तपाईँ यदि सोसल मिडियामा आएका कुराहरूमा मात्रै आधारित भएर अलिकति क्रिटिकल थिङ्किङ चाहिँ गर्नुभएको छैन, अलिकति क्रिटिकली हेर्नु भएको छैन भने चाहिँ तपाईँलाई यो विदेशमा बस्ने नेपालीहरूले चाहिँ भोट हाल्न पाउँदैनन् रे भन्ने कुराले चाहिँ अलिकति डिसपोइन्ट गराउँछ। तर के हो भन्दाखेरिमा युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा बसेका कन्टेन्ट क्रिएटरहरूले विदेशबाट यसरी भोट हाल्न चाहिँ पाउनुपर्छ, अरू देशले गरेका छन्, अमेरिकाले गरेको छ, जापानले गरेको छ अथवा अस्ट्रेलियाले चाहिँ गरेको छ, विदेशबाट भोट हाल्न पाउने व्यवस्था छ, सक्छन्, गर्ने भने सकिन्छ, अनलाइन भोटिङ भयो भने गर्न सकिन्छ भनेर चाहिँ यो एक खालको कन्टेन्टको चाहिँ फ्लो एकदमै बढाएर तपाईँलाई चाहिँ यसलाई चाहिँ इमोसनल अत्याचार गरेका छन् भन्न पनि सकिन्छ। त्यो किन भन्दाखेरिमा नेपाल सरकारको अथवा नेपाल राज्यको विदेशमा बसेका नेपालीहरूलाई मतदान गर्नको लागि यथोचित व्यवस्था गर्ने प्रणाली छ कि छैन, त्यो गर्न राज्य सक्षम छ कि छैन, यतातिर चाहिँ केही पनि नसोचिकन खालि युरोप, अमेरिका र अस्ट्रेलिया हेरेर युरोप, अमेरिका र अस्ट्रेलियामा बस्ने कन्टेन्ट क्रिएटरहरूले भ्युज इन्टरेक्सनको लागि ल्याएको यी कुराहरूले मात्रै चाहिँ नेपाल विदेशबाट चाहिँ भोट हाल्न सक्ने स्थिति बनाउने अवस्थामा छैन। त्यो कुरालाई चाहिँ अलिकति आफ्नो धरातलीय यथार्थतालाई पनि मध्यनजर गर्नुपर्छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ। खालि नोट चल्ने, भोट नचल्ने, हाम्रो रेमिट्यान्स चल्ने, भोट नचल्ने, भोट रेमिट्यान्स पठाउन मिल्ने, भोट दिन नमिल्ने भन्ने खालको एकोहोरो खालको कुरा मात्रै गरेर हुँदैन। कति चाहिँ के भन्दाखेरिमा नेपालको राजदूतावास अथवा नेपालको निर्वाचन आयोगले विदेशमा बसेका कति नेपाली चाहिँ विदेशकै सिटिजन हुन्, नागरिक हुन्, कति नेपालमा भोट दिन पाउने चाहिँ अधिकार राख्छन्, यो सबै कुरा भेरिफाई गरेर मतदाता सूची निकाल्नै सक्दैन। त्यो गर्न सक्ने स्थिति छ कि छैन, त्यो कुराहरू पनि हामीले सोच्नुपर्छ। खालि चाहिँ युरोप, अमेरिका र अस्ट्रेलियामा बसेर कामको ब्रेकको टाइममा चाहिँ ल यसरी चाहिँ भएन, हामीले पनि भोट दिनु पाउनुपर्छ भनेर भिडियो अपलोड गर्दैमा मात्रै विदेशमा बस्नेले भोट हाल्न पाउने स्थिति बन्दैन। त्यसको लागि नेपाललाई सक्षम बनाउनु पर्यो, नेपालको निर्वाचन आयोग सक्षम हुनु पर्यो, नेपाल राज्य सक्षम हुनु पर्यो।